वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ यस अध्यात्म सत्रमा भागवतको यस कथामा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ। पुनः पुनः नमन पनि छ। धेरै धेरै प्रणाम। भागवताः, भागवत भनेको शब्द के हो? हजुरहरू नै त हो नि। भगवानका जो भक्त हुनुहुन्छ, जसले यदि बिहान आएर सजग भएर स्नान ध्यान गरेर है अनि यहाँ भागवतलाई श्रवण गर्न उपस्थित हुनुभयो, हजुर नै त भागवत हो, हैन? भागवत को हो? एउटा पुस्तक ग्रन्थ आफ्नो स्थानमा भयो, जो सजग भएर भगवानको भक्तिमा लागिराख्नु भएको छ, यस्ता हजुरहरूका सामुन्ने पहिले भएका भागवतहरूको कथा यसमा भनिएको छ। त हजुरको पुस्तक यदि पल्टाउनु भएको छैन भनेपछि चौथो स्कन्धमा 29औं अध्यायमा 32वां श्लोकलाई हजुरको ध्यान जाओस्। पुरञ्जन उपाख्यानको तात्पर्यलाई बताउँदै हुनुहुन्छ। श्री नारदजीले प्राचीनबर्हि राजालाई, अब यसलाई हामीले उच्चारण गरौँ है त 32वां श्लोकलाई, 29औं अध्याय चौथो स्कन्ध। दुःखेष्वेकतरेणापि दैवभूतात्म हेतुषु जीवस्य न व्यवच्छेदः स्याच्चेत् तत्तत् प्रतिक्रिया। अनि यहाँ तीन प्रकारका दुःख बताए। त्रिविध ताप भनिन्छ नि। अब यो त अनेक पटक हजुरले पढ्नुभयो। त्रिविध ताप भनेका आध्यात्मिक, आदिदैविक, आदि भौतिक हुन्। यी मध्ये यदि एउटा छुट्यो अरू रहे भने पनि जीवले छुटकारा पाउन सक्दैन। दुःखको निवृत्ति भनेपछि एउटाको छुटकारा होइन। दुःखको निवृत्ति भनेको यो तीनै प्रकारका दुःखहरूको अभाव, दुःखको समाप्ति। अब कहीँ कहीँ कोही दुःखको निवृत्ति एकछिनका लागि भयो भने पनि त्यो कस्तो हुन्छ? तत्कालका लागि हुन्छ, फेरि अर्को आइहाल्छ। त यसलाई यहाँ बतायो ऐकान्तिक निवृत्ति। यसलाई ऐकान्तिक यहाँ छैन, एकान्तिक शब्द आउँछ। यो सबै दुःखबाट सधैँका लागि निवृत्ति भनेपछि त्यसलाई ऐकान्तिक दुःख निवृत्ति भनिन्छ। फेरि दुःख दोबारा नआउनु, यो वास्तवमा मुक्ति हो। यो मुक्तिको प्रक्रियामा यो संसारको बन्धनबाट हट्न यी कुरा यहाँ भनिराख्नु भएको छ। त यसलाई हेर्नुहोस्, दुःखेषु एकतरेण अपि दैव भूत आत्म हेतुषु दुःखेषु, यी अनेक प्रकारका या भनौँ अहिलेका लागि तीन प्रकारका दुःखहरू मध्ये एकतरेण अपि कुनै एक को पनि, कस्ता यदि तीन दुःख? दैव दुःख, आधिदैविक दुःख, भूत दुःख, आधिभौतिक दुःख, आत्महेतुषु आध्यात्मिक दुःख। यी हेतुषु, यी तीन कारण मध्ये, तीन दुःखका कारण मध्ये कुनै एउटाबाट पनि जीवस्य, जीवको न व्यवच्छेद, त्यसबाट यदि मुक्ति मिल्यो भने हैन, त्यसले अब पहिले त यो सम्झौँ, एउटाबाट पनि कहिले हामीले व्यवच्छेद भिन्नता, त्यसबाट अलग हुनु, त्यसबाट छुटकारा प्राप्त गर्नु, यस्तो त पहिले जीवस्य न व्यवच्छेदः स्यात्, एउटाबाट पनि हुँदैन। भयो चेत, चेतको अर्थ भयो यदि कहीँ एउटाबाट पनि छुटकारा भइहाल्यो भने तत तत प्रतिक्रिया, तत तत प्रतिक्रिया अर्थात् के भयो भने ती ती दुःखको निवृत्ति पूर्ण रूपमा फेरि हुँदैन। एक भयो त एकछिनपछि फेरि आइहाल्छ, सधैँका लागि हटे पो यो दुःखबाट निवृत्ति। अब यसलाई हजुर यसरी सम्झनुहोस्, हजुरको कुनै किसिमको दुःख छ, एकछिनका लागि त्यो दुःख हट्यो, हजुर प्रसन्न हुनुभयो, त्यही दुःखवाला प्रसङ्ग फेरि उपस्थित भयो त त्यसमा त्यो दुःख समाप्त भयो भन्ने कुरा त भएन नि त, अझ दुःख आयो। यो सधैँका लागि निवृत्ति भयो भने त्यो निवृत्त कहलिन्छ, सधैँका लागि भएन भने त्यो हुँदैन। अझ यसलाई यसो सम्झनुहोस्, कहीँ कर्ज लिनुभएको छ, ताकेतामा आए हजुरका यहाँ है, ताकेतामा आए, आज भन्नुभयो भाइ आज छैन, अब यो किन दुःख दिन्छौ, फेरि हेरौँला कुनै दिन। अब त्यो आज त गयो, अब एक हप्तासम्म आएनन्, हजुरले भन्नुहुन्छ अब यो निवृत्ति भयो, तर वास्तवमा निवृत्त भएको त छैन नि, एक हप्ता पछि फेरि ताकेतावाला आइहाल्छन्, एक हप्ताका पछि फेरि आउँछन्। अनि यानि कि बीचमा केही दिन सन्तुष्टिको रूपमा हजुरले बिताउनु भयो भने पनि पूर्ण रूपमा सन्तुष्टि त भएन नि, या पूर्ण रूपमा शान्ति त भएन नि। पूर्ण रूपमा शान्ति कब होला? जब त्यो पुरै चुक्ता होला है, जब त्यो पुरै हटेर जान्छ, अब आउँदैन। यानि कि येन केन प्रकारेण पूर्ण रूपमा के हुनु? शान्ति हुनु, यसलाई पूर्ण दुःखबाट निवृत्ति भनिन्छ। एउटा उदाहरण यहाँ पनि भागवतकारले दिनुभएको छ 33वां श्लोकमा। यथा हि पुरुषो भारं शिरसा गुरुमुद्वहन् तं स्कन्धेन साधत्ते तथा सर्वाः प्रतिक्रियाः। अब हजुरहरूले देख्नुभयो होला पहिलेका जमानामा या अहिले पनि टाउको माथि आफ्नो गठरी राखेर बोझा राखेर यताबाट उता सामान बोकेर लैजान्थे होइन। अब यस्तो सम्झनु, अब टाउकोमा भारी भयो, एकछिनमा त्यो काँधमा राख्छ, काँधमा भारी भयो पिठ्युमा लगाउँछ होइन, त्यहाँ भारी भयो फेरि टाउकोमा राख्छ, फेरि काँधमा राख्छ, त्यो त घुमाइरहेको हुन्छ नि त। अब त्यसलाई भार एक ठाउँबाट अर्का ठाउँमा स्थानान्तरण गरिदिनु, त्यसलाई भार कम भएको मानिँदैन। यस्तै यी दुःखादि निवृत्ति पनि एक प्रकारको दुःखबाट निवृत्त हुन्छ, अर्को दुःख आइलाग्छ। यसलाई दुःखबाट निवृत्त भएको भनिँदैन। यसैलाई हेरौँ है त। यथा हि पुरुषो भारम, यथा हि जसरी, निश्चय पनि, हि भन्नाले निश्चय पनि, पुरुष कुनै मानिसले, भारम आफ्नो भारलाई, कुनै भारीलाई, शिरसा गुरुम उद्वहन, अब शिरमा बोक्न गाह्रो भयो, अब त्यो उद्वहन त्यसलाई शिरमा वहन गर्दा गर्दै बोक्दा बोक्दै थाकेपछि त्यसले के गर्छ भने तम स्कन्धेन स आदत्ते, स त्यो भारी बोक्नेवाला मानिसले तम त्यो भारीलाई स्कन्धेन आदत्ते, फेरि टाउकाको भारीलाई काँधमा राख्दछ। अब काँधमा थाक्यो अर्को ठाउँमा राख्दछ। मात्र अहिले संसारमा हामीले के गरिरहेका छौँ भने एक प्रकारको दुःख आइलाग्यो, त्यसलाई अर्कोमा कन्भर्ट मात्रै हामीले गर्दैछौँ। त्यसको कहिले शिरमा बोक्छौँ, कहिले काँधमा, कहिले पिठ्यौमा, कहिले हातमा, होइन? यस प्रकारले यो जो बोकिरहेको यो जो दुःख छ, तथा सर्वा प्रतिक्रिया, त्यसरी नै निश्चय पनि सबै दुःख निवृत्तिका जति पनि उपायहरू हुन् तत्कालका लागि मात्रै हामीले गरेका छौँ, होइन? तत्कालका लागि गरेका छौँ। यो प्रतिक्रियाहरू यी दुःख रूप हुन्। यहाँनिर एक प्रकारको दुःखबाट मुक्ति प्राप्त गरेमा दोस्रो दुःख आइलाग्छ। अहिले एउटालाई हामीले टार्यौँ भने अर्को आएर जान्छ। यस प्रकारले एकान्तिक रूपमा सधैँका लागि यसको निवृत्ति भएको छैन वा हुँदैन। यो भयो भने यसैलाई मुक्ति भनेको हो। अझ एकान्ततः शब्दमा भनिरहेको थिएँ, यहाँ पनि एकान्ततः शब्द आयो। यसलाई यहाँ चाहिँ हेरौँला है। नैकान्ततः प्रतीकारः कर्मणां कर्म केवलं द्वयं ह्यविद्योपसृतं स्वप्ने स्वप्न इवानघ। यहाँ के भनियो 34 नम्बरको श्लोकमा कि हे राजा, यहाँ हे राजा भनेर सम्बोधन केले गरियो? श्लोकका अन्तिममा अनघ भन्ने शब्द छ। यसबाट राजालाई अघ भन्छ पाप है। अनघ भन्नाले के भाव भयो? अनघ भन्नाले हे पाप रहित राजा, यस प्रकारको सम्बोधन बन्यो है। अनघ हैन, न अघ इति अनघ, जो पापले रहित छ, यस प्रकारको अर्थ यहाँनिर बन्यो। अघ पाप हो। त राजालाई सम्बोधन गर्नुभयो नारदजीले, हे अनघ, हे पाप रहित हे राजा, यो जो अब कहिले एउटा स्वप्न देखिन्छ, फेरि स्वप्नपछि कहिले अर्को स्वप्न देखिन्छ, अनि त्यहाँनिर एक स्वप्नपछि अर्को स्वप्न देखिएकोमा त्यहाँ छुट्ने उपाय त केही पनि छैन। अब यस्तै हामी त यो फल भोग गर्न यहाँ आएका हौँ, कर्मको फल हामीले भोग गर्छौँ। यसलाई छुट्ने उपाय, यसबाट मुक्ति उपाय केही पनि छैन। एक कर्मको फल भोगिसकेका हुन्छौँ, अर्को कर्मको फल आइलाग्छ। अब यी कर्म कस्ता हुन्? कर्म सब अविद्याले युक्त हुन्। अनि कर्मको फल को हो? जब कर्म अविद्याले युक्त भए त यो कर्मफल भोग पनि अविद्याले युक्त भयो। जब ज्ञान हुन्छ यो अविद्याको नाश हुन्छ। फेरि एक भावमा जब व्यक्ति पुग्दछ ये कर्म पनि समाप्त भएर जान्छन्, कर्मको फल पनि समाप्त भएर जान्छ। कर्मको फल पनि समाप्त भइसकेपछि त्यसको भोग पनि गर्नुपर्ने हुँदैन। यो धेरै कुरा मैले अहिले भने, यसमा यो श्लोकमा यसभन्दा कमै शब्द छन्।
न एकान्ततः प्रतीकारः। यहाँ प्रतिकारको कुरा आयो, त्यसको प्रतिकार गर्नु, त्यसलाई हटाउनु, त्यो एउटा दुःखलाई हटाएर अर्को दुःख आएमा न एकान्ततः। एकान्ततःको अर्थ हो आज दुःख हटेर गयो, भोलि अब त्यो फर्केर नआओस्। एकान्ततको अर्थ हुन्छ ती दुःखादिबाट सबै प्रकारले सर्वथा निवृत्ति। कुरा बुझियो हैन? सर्वथा निवृत्ति, अब आउँदैन हैन, अब दोबारा सताउन आउँदैन। यस प्रकारको यो शब्द एकान्ततः यो हो है त। न एकान्ततः प्रतिकार, एक दुःखलाई हटायौँ अर्को दुःख आउँछ, एउटा स्वप्नलाई हेऱ्यौँ अर्को स्वप्न आउँछ, यो सधैँका लागि हटेको यो प्रतिकार यो होइन। कर्मणाम कर्म केवलम। अब कर्मणाम कर्म भन्नाले यो हाम्रो दुःखको कारणभूत कर्म नै त हो। यसका जो यी कर्महरू छन् यो केवल केवल यो ज्ञानरहित जो कर्महरू छन् यिनी नै दुःखका कारणभूतहरू रहेका छन्। यी कर्म कर्मको फल यो एकका पछि अर्को आइरहने हुनाले न प्रतिकार, यो एकलाई हटायो भने त्यसको साध्य हुँदैन। द्वयं हि अविद्या उपश्रितम। द्वयं भन्नाले यो कर्म र कर्मफलको जो भोग छ हि यो निश्चय पनि अविद्या उपश्रितम, अविद्याबाट उत्पन्न भएका हुन्, अविद्याका कारणले युक्त भएका हुन्, अविद्याका कारणले यी सबै भएका हुन्, चाहे कर्म होस् कर्मफलको भोग होस्। जसरी स्वप्ने स्वप्न इव। अब यहाँ एक स्वप्नमा एक किसिमको दुःख छ, अब त्यसपछि अर्को स्वप्न आयो, उसको आफ्नो किसिमको दुःख होला हैन। त यहाँ एक स्वप्नपछि अर्को स्वप्न आयो त यो दुःखको सधैँका लागि निवृत्ति भयो भन्न मिल्दैन। त्यसैले यो संसारमा यो जो देह प्राप्त भएको छ, हजुरहरूले देख्नुहुन्छ आज सब राम्रै कार्य गरिरहेका छौँ, सब पुण्यादि कार्य गरिरहेका छौँ। कहिलेकाहीँ हामीले मनमा चिताउन पनि चिताउँदैनौँ, हामी कसैका प्रति मानौँ ल, हामी कसैका प्रति कुनै किसिमको पापै चिताउँदैनौँ। अब यो सम्झनुहोस् है कुरालाई, कहिले कुनै किसिमको पापै चिताएन। अहिले हजुर यस्तो हुनुहुन्छ मानौ भनेपछि अब एकछिनपछि एक्कासी ठुलो दुखाइ लाग्यो, कहीँ लड्यो, कहीँ चोटपटकै लाग्यो, हात खुट्टा टुट्यो, ठुलो रोग लाग्यो। अरे म त यति स्वच्छ रूपमा रहेको, म त यहाँ लडेँ, मेरो हात गोडा टुट्यो, यो रोग लाग्यो। त यो सब त के हो? यो सब अहिलेको कर्मको फल होइन। यसलाई यसरी बुझ्नुहोस्, के बुझ्नुहोस्, यो अहिलेको कर्मको फल होइन, यो मेरो यो प्रारब्धको फल हो। प्रारब्ध भनेको के हो? प्रारब्ध भनेको पनि हामीले पहिले गरेका कर्महरूको फल न हो। सब यो प्रारब्धको फल सम्झनु पर्छ। समाजमा यस्तो देखिन्छ नि त, अरे यी त यस्ता पुण्यात्मा, यस्तो व्यवहार गर्नेवाला, यस्तो खानपिनवाला, तर पनि यस्तो किन भयो? यो सब प्रारब्धका कारणले हो। तब यो प्रारब्धका अनुसारले यही शरीर हामीले किन पायौँ? किनकि यही पहिले गरेका कर्महरूको फललाई त भोग्नु छ नि। त्यसैले धैर्यवान बन्नुहोस्। यो आएको दुःख यो प्रारब्धको फल हो, यसलाई भोगेर मात्रै यो मेटिने हो, यो सम्झनु होला। फेरि दुःखले ज्यादा सताउँदैन। ल, यसलाई यही भन्न खोजेको हो। यी सबै के हुन्? यी सबै अविद्या उपसृतम, अविद्याबाट उत्पन्न भएका हुन्। अर्थे 35 नम्बर, अर्थे ह्यविद्यमानेपि संसृतिर्न निवर्तते मनसा लिङ्गरूपेण स्वप्ने विचरतो यथा। अब यहाँ यसलाई अलिकति भाव गहिरो पनि हुन सक्छ, यसलाई बुझ्नुहोला। जसरी स्वप्नावस्थामा यो आफ्नो मनोमय यो जो सूक्ष्म शरीर छ यसबाट विचरण गर्नेवाला जो प्राणीहरू छन्, अब यो मनोमय रूपमा सूक्ष्म शरीरलाई स्वप्नका पदार्थ नभएर पनि यो प्रतीत भए जस्तो हुन्छ, नहुँदा पनि देखिए जस्तो यो हुन्छ। त्यसै अनुसारले यी दृश्य पदार्थहरू वास्तवमा यी नभएर पनि जबसम्म यो अज्ञान हट्दैन तबसम्म यी रहिरहन्छन्। जीवलाई तबसम्म जन्म मरणको यो बन्धन जो छ यसबाट मुक्ति हुँदैन। अलिकति यसलाई अर्को भावमा यो बुझौँ भनेपछि यो सारा संसार जो देखिएको छ नि, यो सारा संसारका यी पदार्थहरू जो देखिएका छन् नि, हामी यसैका पछि घुमिरहेका छौँ, यसैलाई प्राप्त गर्ने प्रयास गरिरहेका छौँ। किन प्राप्त गर्ने प्रयास गरिरहेका हुन्छौँ भने हामीले यी पदार्थहरूलाई आफ्नो आवश्यकताका पूर्तिका लागि आवश्यक ठान्दछौँ। यी त नष्ट भएर जाने हुन् भन्ने यो वाला भाव हाम्रो मनमा आउँदैन। किन आउँदैन भने अज्ञानका कारणले। अब यो सारा संसार त यो के हो, जति पनि पदार्थ हुन् यो के हो, यो सबै जड त हो, नाशवान त हो, यी सब विकारी त हुन्। अब यो सबलाई हामी नजानेर अज्ञानका कारणले यी त हामीलाई चाहिए चाहिए भनेर यिनैका पछि हामी घुमिरहेका हुन्छौँ। यो सब के कारणले हो भनेपछि यो सब हाम्रो अज्ञानका कारणले हो। यसो भागवतकारले यहाँ भन्नुभएको छ। यसैलाई हामीले हेरौँ है। अर्थे हि अविद्यमानेपि, अनि ये अर्थ, यो संसारका वस्तु यी वास्तवमा छैनन् एक किसिमले, हैन, यी नष्ट भएर जानेवाला हुन्, क्षणिक हुन्। अब यहाँ यी अविद्यमानेपि, यी नभएर पनि, कुरा बुझ्नुहोस् है, यी संसारका विविध पदार्थहरू वस्तुहरू नभएर पनि यहाँ संसृतिर्न निबध्यते, नहुँदा पनि यी त देखिएका छन्, यी त छन् जस्तो लाग्छ। किन? अज्ञान हटेको छैन। अब जब अज्ञान हटेको छैन त यो संस्कृति भन्नाले यो संसार, यो दुनियाँदारीका चक्करबाट यो त्यो न निवर्तते, फेरि हट्न सक्दैन। अर्थात् यहाँ एक शब्द यदि मैले थपेर कुरा गरेँ भने संसारको चाहना रहिरहुन्जेल जन्म मरण रूपी यो संसारको बन्धन हट्दैन। यो संसार हाम्रा आँखामा बनिरहन्छ। मनसा, यो मनबाट, मनले युक्त भएको लिङ्ग रूपेण, यो लिङ्ग भन्नाले एउटा चिन्हको रूपमा जो रहेको छ, मनले युक्त भएको जो सूक्ष्म शरीर छ, यसका द्वारा स्वप्ने विचरतो यथा, अब जसरी स्वप्नमा विचरण गरिरहन्छ, यसलाई यसरी सम्झनुहोस्। हामीले दुनियाँदारी जो गरेका हुन्छौँ, हैन, दुनियाँदारी केले गरेका हुन्छौँ? हाम्रा यी इन्द्रियहरूका द्वारा गरिरहेका हुन्छौँ, हो कि होइन? गोडाले हिँड्छौँ, हातले लिने दिने काम गर्छौँ, मुखले बोल्छौँ, आँखाले देख्छौँ, होइन? यी सब इन्द्रियले हामी काम गरिरहेका हुन्छौँ। अरे स्वप्नमा त यी इन्द्रिय कोही काम गर्दैनन्, होइन? स्वप्नमा काम गर्छन्? गर्दैनन्। स्वप्नमा इन्द्रियको निवृत्ति हुन्छ, तर स्वप्न त फेरि पनि हामी देख्छौँ, कोही डन्डा लिएर भागिरहेको छ, हामी दौडिरहेका छौँ, कोही खाना दिएको हुन्छ, हामी खाइरहेका हुन्छौँ, कहीँ बाँचेका छौँ, कहीँ मरेका छौँ, विविध कुरा त फेरि पनि देख्छौँ।
स्वप्नमा हामी दगुरिरहेका पनि देख्छौँ कि देख्दैनौँ? अरे गोडा त हाम्रा बिछौनामा बिस्तरमा पल्टिरहेका छन्, फेरि पनि हामी दगुरिरहेका छौँ, हो कि होइन? स्वप्नमा विविध कुरा देखिन्छ कि देखिँदैन? होइन? यी इन्द्रियहरूले कार्य नगरे पनि मनोमय जो शरीर छ यसले सबै कुरा देख्दछ, होइन? यो स्वप्नमा विचरण गराइदिन्छ। त चाहिँ यसरी स्वप्न अवस्थामा यो जो सूक्ष्म शरीर छ यसका द्वारा यो जो चारैतिर घुम्नेवाला यो जो मानिस छ, यो जो जीव छ, यसका लागि संसारका पदार्थ नभएर पनि जबसम्म अज्ञान हट्दैन तबसम्म यो जन्म मरण रूपी यो संसार पनि यो हट्नेवाला छैन। अथात्मनोऽर्थभूतस्य यतो नर्थ परम्परा संसृतिस्तद् व्यवच्छेदो भक्त्या परमया गुरौ। त यहाँ राजालाई सम्बोधन गर्दै हुनुहुन्छ, हे राजन, जसरी अविद्याका कारणले यो जो आत्मा छ, यो आत्मा जन्म मरणको फेरमा परेको छ, यो आफू परेको छैन, अविद्याका कारणले यस्तो फेरमा परेको छ। अनि त्यसको निवृत्ति कसरी होला? जब कुनै गुरु सन्निधिमा हजुर जानुहुन्छ, कोही हजुरको पुण्य उदय भएपछि कोही गुरु कहीँ प्राप्त होस्, त्यो गुरु कस्तो हुन्छ? गुरुका रूपमा भगवान स्वयं नै आएर हजुरलाई ज्ञान दिनुहुन्छ। यस्ता गुरुमा भक्ति भएपछि फेरि यो गुरुमा भक्ति भएपछि यो सबै शब्द हामीले सुनेका छौँ। यो गुरुमा भक्ति भनेको के हो? एउटा शब्द यसलाई मैले भनौँ, गुरुमा भक्ति हुँदै गरेपछि फेरि गुरुले भनेका वाक्यहरू पनि सबै बुझिन थाल्छन्, सबै हामीलाई ज्ञान हुन थाल्छ, यो के भन्नुभएको हो। अनि जबसम्म पूर्ण रूपमा भक्ति हुँदैन फेरि बताएका कुरा पनि हामीले बुझ्दैनौँ। यही कुरालाई यहाँ भनिएको छ। हेर्नुहोला 36 नम्बरको श्लोकले के भन्छ? अथ आत्मनः, अथ अब त्यस कारणले, आत्मनः भन्नाले यो आत्माको, यो जीवको, अर्थभूतस्य, यो जीव कस्तो हो? सबै पुरुषार्थलाई सिद्ध गर्ने वाला हो। अर्थभूत भन्नाले पुरुषार्थभूत। यतः, यतः यो जो संसार बन्धनमा पर्यो, आवागमनको चक्रमा पर्यो, यो त धर्म अर्थ काम मोक्षलाई प्रदान गर्नेवाला यो जीव, यो आत्मा यतः अनर्थ परम्परा, यतः जुन अज्ञानका कारणले अनर्थ परम्परामा परेको छ, अर्थात् संसारको आवागमनमा यो प्राप्त भएको छ। यसैका कारणले संसृति, संसृति माने यो संसारलाई प्राप्त भयो। तद व्यवच्छेद, अब त्यसको जो निवृत्ति छ त्यसको निपटारा अब कसरी गर्ने, त्यसको निवृत्ति कसरी होस्, अर्थात् यसको छुटकारा कसरी हुन्छ? त यहाँ भनियो भक्त्या परमया गुरौ। कसरी हुन्छ? भक्त्या, एक त भक्तिका द्वारा हुन्छ। अनि कस्तो भक्ति? हैन, परमया, एकदमै ज्यादा परम भक्ति। दोस्रो शब्द दियो कहाँ? गुरौ, आफ्ना गुरु स्वरूप, गुरुलाई भन्दा भगवानकै रूप मानिएको छ नि त। त आफ्ना गुरुमा परम भक्ति भयो भने यसले पनि ज्ञानलाई ग्रहण गर्न समर्थ हुन्छ, ज्ञान बुझिन्छ, ज्ञानलाई हामीले प्राप्त गर्दछौँ, त्यसका द्वारा यो हाम्रो अज्ञान हट्दछ। ज्ञान प्राप्तको अर्थ भयो अज्ञान हटेर जानु। त यसको कहीँ गुरुको सन्निधि प्राप्त भयो भनेपछि त्यसले यो हुन सक्दछ। नारदजी भन्नुहुन्छ, यो आत्मा अज्ञानका कारणले वा मनका कारणले यो आत्मा यो अनर्थ परम्परा रूप यो संसारलाई प्राप्त भएको छ। यसको नाश कसरी हुन्छ? गुरु स्वरूप भगवानको भक्तिका द्वारा हुन्छ। गुरु रूपे भक्तेव, गुरुमा भगवानको मूर्ति यदि हजुरले देख्नुभयो, देख्न सक्नुभयो अनि यसका द्वारा हजुरको भक्ति बढ्दै गयो भने त्यसै परमात्मा वासुदेवको भगवानको भक्ति नै ठहरिन्छ। यस प्रकारको भावना उत्पन्न भयो भने ज्ञान आपसे आप अन्तर्हृदयमा प्रकटित हुन्छ। हामी गुरुमा भक्ति गरेर पनि भगवान वासुदेवको नै भक्ति गरिरहेका छौँ। वासुदेवको स्वरूप सम्झेर हामीले भक्ति गरेका हुन्छौँ। त यसैलाई यहाँ भनियो, हेर्नु 37 नम्बरको जो श्लोक छ, वासुदेवे भगवति भक्ति योगः समाहितः सध्रीचीनेन वैराग्यं ज्ञानं च जनयिष्यति। भगवानमा गरिएको जो भक्ति छ, यो भक्तिका योगका द्वारा यो भक्ति भावले के हुन्छ भने एउटा त वैराग्यको उत्पत्ति हुन्छ, दोस्रो ज्ञानको उत्पत्ति हुन्छ। फेरि छर्लङ्ग देखिन्छ। पहिले ज्ञान नहुँदासम्म कस्तो हुन्छ भनेपछि अब एउटा भाव हजुरलाई मैले बताउँ, ज्ञान नहुँदा कस्तो हुन्छ भने जसरी हजुरले कुनै सामग्री एक कोठामा राख्नु भएको छ, खोज्न जानुभयो हैन, खोज्न जानुभयो, अँध्यारो छ, चारैतिर खोज्नुभयो, छामछुम पार्नुहुन्छ है चारैतिर, अनि कहीँ संयोगले त्यो भेटिएला पनि वा नभेटिएला पनि त्यसको कुनै गारन्टी छैन हैन। अँध्यारोमा सामग्री प्राप्त होला भन्ने गारन्टी छ? छैन। तर त्यही प्रकाश भयो, उज्यालो भएपछि हजुरले चारैतिर त्यो सामग्री रहेको देख्नुहुन्छ, आफूलाई चाहिनेवाला सामग्री छानेर राख्नुहुन्छ। बस एउटा गुरुको भावका रूपमा गुरु शब्द नै यस्तो हो, गुरु शब्द हो अन्धकारलाई हटाएर हामीलाई प्रकाश दिने, उज्यालो दिने, जसबाट हामी आफ्नो गन्तव्यलाई सजिलै प्राप्त गर्न सकौँ। यदि हजुरका मनमा प्रकाश भएन, अँध्यारो हाम्रो मनबाट हटेको छैन, अझ पनि हामीले जो देख्न खोजेका हौँ त्यसलाई छर्लङ्ग गरेर हामीले देख्न सकेका छैनौँ भनेपछि यो गुरुको भाव पूर्ण रूपमा हामीमा समाहित भएको छैन भनेर यसलाई बुझ्नु पर्दछ। त यसैलाई हामी हेरौँ अगाडि के भनिएको छ। वासुदेवे भगवती, भगवान वासुदेवमा भगवती वासुदेवे भक्ति योग समाहित, भक्ति योगका द्वारा समाहित, समाहित एकदम आफ्नो मन समाहित भएको छ, एकाग्र चित्त भएको छ। सध्री चिनेन, त्यसका कारणले एकदमै समीचीनेन प्रकारेण एकदम सजिलै गरी ज्ञानम वैराग्यम च जनयिष्यति। त्यसले के गरिदिन्छ? त्यो भक्तिले ज्ञान उत्पन्न गरिदिन्छ, वैराग्य उत्पन्न गरिदिन्छ, ज्योति फैलाइदिन्छ। अगाडि अँध्यारो जो भाव छ, अँध्यारो भाव हटेर जान्छ, छर्लङ्ग भएको मार्ग प्रशस्त हुन्छ, हैन। यहाँनिर यो संसार चक्र रूपी जो माथि अनर्थ भनेर भनियो, यो अनर्थको निवृत्ति वैराग्यका द्वारा हुन्छ, ज्ञानका द्वारा हुन्छ। अब यहाँनिर भन्नुहोला कि भक्ति किन चाहियो त, हैन?
भक्ति किन चाहियो यदि वैराग्यका द्वारा हुन्छ, ज्ञानका द्वारा हुन्छ भनेपछि वेदले भनेको छ जसले आफूले आफूलाई जान्यो, आत्मज्ञ जो पुरुष छ, जसले आत्म साक्षात्कार गर्यो, त्यसले यो संसार चक्रलाई पार गरेर जान्छ। त नारदजी यहाँनिर भन्नुहुन्छ एकाग्र मनले गरेको भगवानमा, वासुदेव भगवानमा गरेको जो भक्ति छ त्यसले हैन ज्ञान र वैराग्यलाई राम्ररी प्रकट गरिदिन्छ। यस्तो प्रभाव छ भगवानमा गरेको भक्तिको। सोचिरादेव राजर्षे स्यादच्युत कथाश्रय शृण्वदः श्रद्दधानस्य नित्यदा स्यादधीयत। अब यहाँ माथि के भनियो हजुरले सुन्नुभयो, भगवानमा गरेको भक्ति योगले ज्ञान र वैराग्य उत्पन्न हुन्छ। अब यो भक्ति योग कहाँबाट हुन्छ? अब बजारबाट भक्ति योग भन्नेवाला सामान किनेर ल्याउनु पर्यो, पाइने होला नि त कहीँ है। अब यो भक्ति योगलाई किनेर ल्याएपछि त यो त अब यो ज्ञान र वैराग्य उत्पन्न गरिदिनेवाला रहेछ, अब ज्यादा किन चाहियो? अब यहाँनिर भनियो यो भक्ति योग भनेको कस्तो हुँदो रहेछ, कसरी यो प्राप्त हुने रहेछ, कहाँ किनिने रहेछ। हेर्नुहोस् है, यो भक्ति योग भनेको हेर्नुहोस् बडा गम्भीर भएर हामी जो यो स्वाध्याय गर्छौँ, भगवानको कथा हामीले सुन्छौँ, जो हामीले सधैँ भनेका हुन्छौँ भगवानको कथालाई श्रद्धाले सुन है। भगवानको कथालाई यदि आफू एक्लैले पनि अध्ययन गर्दै हुनुहुन्छ भने यसलाई श्रद्धाले अध्ययन गर है। त यो श्रद्धाले सुन्नु, श्रद्धाले आफूले अध्ययन गर्नु, यो सबैमा भक्तिभाव शीघ्र उत्पन्न हुन्छ, यसरी हुन्छ हैन। त्यसैले यो स्वाध्याय आदिमा श्रद्धाको धेरै महत्त्व छ, धेरै महत्त्व छ। अब यसलाई यहाँ भनियो यो भक्ति योग महान फलवाला हो। यसको प्राप्ति नारदजीले भन्नुभयो त्यो भक्ति योगका द्वारा हुन्छ। भक्ति योग कसरी प्राप्त हुन्छ त्यो भनियो अच्युतस्य कथाम आश्रित्य वर्तमान, भगवान श्री कृष्णको कथामा आधारित भएर त्यसैमा रहेमा अचिरात स्यात्, फेरि तुरन्त हुन्छ। अब यो कसलाई प्राप्त हुन्छ यो भक्ति योग? अझ प्रश्न गर्नुहोस्, कस्य स्यात्, कसलाई हुन्छ त यो? यसको उत्तर ज्यादा धेरै बबालवाला छैन। के भनियो? शृण्वतः अधीयानस्य, जसले श्रद्धापूर्वक सुन्दछ, जसले पढ्दछ, यो सुन्नेवालालाई, सुनाउनेवालालाई, पढ्नेवालालाई यो भक्ति भाव उत्पन्न हुन्छ। स अचिराद एव, अचिराद एव, धेरै विलम्ब गर्दैन, चाँडै यो भइहाल्छ। एव नै यस प्रकारले हैन। राजर्षे, हे राजर्षे, हे प्राचीन बर्हि, स्यात्, यो हुन्छ। स्यात् दुई पटक भनेको छ है, माथि पनि राजर्षे पछि पनि स्यात् भनेको छ। स्यातको अर्थ हुन्छ, अनि तल पनि स्याद अधियतः भनेको छ। दुई पटक एउटै कुरालाई भनेपछि हुन्छ, पक्कै हुन्छ भन्ने अर्थ चाहिँ जनाउँछ। हे राजर्षि, हे प्राचीन बर्हि, यो चाँडै सिद्ध हुन्छ। के कसरी? अच्युत कथाश्रय, अच्युत कथाश्रय, भगवान अच्युतको, भगवान वासुदेवको कथाको आश्रय लिएमा, त्यसैलाई आधारित रहेमा, त्यसैलाई आधार मानेमा हैन, भगवानको कथालाई आधार मान्दै शृण्वत, भगवानको कथालाई सुन्यो भने शृण्वत श्रद्धानस्य, तर सुन्न त सुन्नु, कसरी सुन्नु? श्रद्धाले युक्त भएर भगवानका कथाहरू सुन्नु। अब कहिले सुन्नु? एक दिन सुन्नु, अर्को एक महिनापछि सुन्नु, है। यसरी त भएन। नित्यदा सधैँ एउटा अभ्यास, एकदम नित्य निरन्तर भगवानका कथाहरूलाई श्रद्धापूर्वक सुन्नु स्यात्। अनि अधीयतः, अनि यसका साथमा अध्ययन पनि गर्नु। त कुरा आयो, हजुरले बुझ्नुभयो। दुईटा कुरा यहाँ विशेष रूपले भनिए। एउटा भगवानको कथालाई आफूले पनि सक्नुहुन्छ पढ्नु, है। यदि आफूलाई यो सम्भव छैन त जुन बेला हजुरले सुन्नुहुन्छ बडा श्रद्धाका साथमा यसलाई श्रवण गर्नु। अब भन्नुहोस् त, यस प्रकारको भागवत मैले मेरा बाल्यकालदेखि प्रयास गर्दा गर्दा, है, मैले मेरो कुरा गर्छु, हजुरहरूले त धेरै सुन्नुभएको छ, तर मैले मेरो बाल्यकालदेखि प्रयास गर्दा गर्दा मैले त यसरी एक एक शब्द मैले अनेकौं भागवतहरू पहिले गरेँ है मेरा बाल्यकालमा। यो चिन्ता नगर्नु होला, अहिलेको कुरा होइन। जब म 18 19 20 वर्षको 21 वर्षको त्यस बेला धेरै भागवत गरेँ, त्यसपछि बिचमा मैले गरिनँ, त्यस बेला मैले धेरै गरेको। तर पनि हजुरहरूलाई गजब लाग्ला, यसरी एक एक शब्दको मैले पनि अध्ययन गरेको थिइनँ, हैन, बिचमा पनि गर्न सकेन। अब यो मनमा उत्कण्ठा भयो मेरो, यसलाई कसरी गर्ने? फेरि मैले भने एक्लै किन पढ्ने, हजुरहरूलाई पनि साथमा राखेर यसको अध्ययन गर्ने। त यहाँ मैले भन्नु खोजेको हो, मैले पनि मेरो यो जीवनमा यसरी आजसम्म पढेको छैन, हजुरलाई भनिदिएँ है मैले, होइन? मलाई कोही आफूलाई कुनै विज्ञ देखाउनु पनि छैन, म त हजुरहरू जस्तै सँगै पढिरहेको छु। हजुरले बुझ्नुभयो है मेरो भावलाई। अनि यो मैले यो जीवनमा नपाएको हुनाले अहिले कमसेकम अबका यी उत्तरार्धहरूमा यसलाई हामी पाऊँ, है। त हजुर मेरा साथमा हजुर पनि सहयात्री हुनुभयो। एकै बसमा चढेर, बसमा सिट कति हुन्छ? 50-60 जनाको हुन्छ नि त, हामी पनि 50-60 जना हुन्छौँ, एकै बसमा हिँडेका छौँ, यही बसमा हजुरलाई पनि लिएर गएको छु। त यसलाई यसरी सम्झनु होला। जस्तो भागवत हामीले पढिरहेका छौँ, यसको भाव, यसको गम्भीरता, गम्भीरता शब्द दिए है मैले, यसको गम्भीरता पनि हजुरले विचार गर्नुहोला। त यहाँ भनियो शृण्वतः श्रद्धानस्य नित्यदा स्याद अधीयतः, जसले नित्य अध्ययन गर्दछ त्यसमा भक्तिभाव चाँडै उत्पन्न हुन्छ। 39औं श्लोकमा हजुरको ध्यान जाओस्। यत्र भागवता राजन साधवो विशदाशयाः भगवद् गुणानुकथन श्रवण व्यग्रचेतसः। अब जहाँ भागवता राजन भने हेर्नुहोस्, अघि मैले हजुरलाई सम्बोधन गर्ने बेलामा मैले के सम्बोधन गरेँ? भागवत भनेर हजुरलाई सम्बोधन गरेँ। त भागवतको अर्थ हो भगवानका भक्तहरू, है, कुरा बुझ्नुभयो नि? भगवानका भक्तहरूलाई भागवत भनिन्छ। यो भागवत पुराण पनि भक्तहरूको कथा हो। अनि अलग अलग अर्थ छन्। एउटा अर्थ यो पनि हो कि यो भगवानको भक्तहरूको कथा हो। अब यत्र भागवता, जहाँ भगवानका भक्तहरू छन्, भगवानका कथाहरूलाई भन्नेवाला छन्, भगवत गुणानुकथन श्रवण व्यग्र चेतस, अनि जहाँ भगवानको कथालाई एकदम व्यग्र चित्तबाट सुन्नेवाला छन्, त्यस्तै भन्नेवाला छन्। यस श्लोकलाई हेरौँ है। फेरि यो 39वां श्लोक 40वां साथमा जोडिएको छ। पहिले यसको भावलाई म भन्छु। हे राजन, भाव दुवैको भन्छु है। जहाँ यसरी भगवानका गुणहरूलाई भन्नेवाला छन्, जहाँ यस्ता सुन्नेवाला छन्, यस्ता समाजमा यी जो विभिन्न महापुरुषहरूका मुखबाट निक्लेका यो भगवानका कथाहरू छन्, जहाँ यस्ता कथाहरू बगिरहेका छन्, जो सुन्न तयार छन्, त सुन्नेवालाले एकदमै जसरी नदीका किनारामा गएर अजुलीमा जल लिएर हामीले पान गर्छौँ, ओहो जति पान गरे पनि भयो हैन, अनि तृप्ति तृप्ति एकदम दुई अजुली चार अजुली यतिकैमा आफ्नो मन भरिन्छ हैन, गङ्गाजीको किनारामा जललाई पान गर्यौँ भने। यसरी भक्तहरू जहाँ यस्ता कथा भइरहेका हुन्छन् छोड्दै छोड्दैनन्। यस्तै कथाहरूलाई जति पिए पनि मन नभरिने है। गङ्गाजीको किनारामा त हामी त चार औँजुली पानी पिउन सक्छौँ र यत्तिकैमा हाम्रो पेट भरिन्छ। तर भगवानको कथालाई जब हामी सुनिरहेका हुन्छौँ, यो जति पान गरे पनि यो पेट भरिन्छ, मन भरिन्छ, अह अझ अझ सुने हुन्थ्यो, अझ सुने हुन्थ्यो, अझ सुने हुन्थ्यो। यस प्रकारका यसलाई पूर्ण रूपमा पान गर्नु भनेर भन्छन्। अब त्यस बेला जब हामीले भगवानको कथालाई सुनिरहेका हुन्छौँ, त्यस बेला कहीँ भोक लाग्छ? लाग्दैन। प्यास लाग्छ? लाग्दैन। कसैको भय हुन्छ? हुँदैन। कहीँ मोह हुन्छ? हुँदैन। शोक आदि हुन्छ? हुँदैन। त्यस बेला त एकमात्र यो रहन्छ, भगवानका भक्तिमा मन लागोस् हैन। यो 39वां श्लोक मैले पढेको छु। यो 39 र 40 दुवैको भाव हो। यत्र भागवता राजन, हे राजन, जहाँ भागवत छन्, भागवत भगवानको कथा भन्नेवाला छन्, साधवः विशदा दया विशदाशया, साधवः जो सज्जन पुरुषहरू छन्, कस्ता? विशदाशयाः, विशद आशया, एक खुला चित्तवाला, एकदम शुद्ध चित्तवाला, मनमा कहीँ लोभ लालच भय शङ्का इत्यादि केही पनि छैन, कहीँ कुनै कुराको विघ्न छैन, कहीँ कुनै कुराको प्राप्तिको आशा छैन। यो सांसारिक प्राप्तिका पछि लागेका हुँदैनन्। जो सांसारिक प्राप्तिका पछि लागेको हुँदैन उसैको हृदय के हुन्छ? शुद्ध हुन्छ। भगवत गुणानुकथन कथन श्रवण व्यग्रचेतस, भगवानको कथालाई भन्नमा व्यग्र चित्त छ, मैले अझ भन्न पाएको भए हुन्थ्यो है। सुन्नेवालाले पनि के भन्छ भने भगवानका यस्तै कथा त अझ मैले सुन्न पाएको भए हुन्थ्यो। यस प्रकारको जो गङ्गा बगिरहेको हुन्छ, तस्मिन् महन् मुखरिता मधुभिश्चरित्र पीयूषशेषसरितः परितः स्रवन्ति ताये पिबन्त्य वितृषो नृपगाढ कर्णैः स्नानस्पृशन्त्यशनतृण भयशोकमोहा। जहाँ सब व्यग्र चित्त छन्, जहाँ भगवानको कथा भन्न र सुन्नमा एकदमै लागि परेका छन्, यस्ता सज्जनहरू, यस्ता भागवतहरू जहाँ छन्, तस्मिन् यस्ताहरूको मुखबाट है, तस्मिन् यस्ता साधु समाज, जस्तो साधु समाज रहेको छ, महन मुखरिता, महन शब्द छ, यस्ता महापुरुषहरूको मुखरिता मुखबाट बाहिर निस्केका जो वचनहरू छन्, यी वचनहरू कस्ता लाग्दछन्? मधुभित चरित्र, मधुभित चरित्र, एकदम भगवान मधुसूदनका, भगवान श्री कृष्णका चरित्रहरूलाई भन्नेवाला चरित्रको जस्तो पीयूष शेष सरित, पीयूष अमृतका शुद्ध अमृतका जस्तै सरितः नदीहरू परितः चारैतिर स्रवन्ती मानव बगिरहेका छन्। जहाँ यस्ता कथा भइरहेका छन् आफूलाई यस्तो लाग्छ चारैतिर मिठा मिठा अमृतका नदीहरू बगिरहेका छन्। जति पिउनुहोस्, दायाँ पिउनुहोस्, बायाँ पिउनुहोस्, अगाडि पिउनुहोस्, पछाडि पिउनुहोस्, ताये पिबन्ति अवितृषः। ता ये ता ती कथाहरूको ये जसले पिबन्ती पान गर्दछन्। कसरी पान गर्दछन्? अवितृषः अतृप्त चित्त भएका, यानि कि जति पान गरे पनि अब यो पान गरेको यो जो कथा छ यसले मेरो मन भरिएन, पेट भरिएन। नृप, यहाँ राजालाई सम्बोधन गरेको छ, हे राजा, गाढ कर्णै, जहाँ कानहरू मात्र भगवानको कथामा लागिरहेका छन्, कान पनि यताउता गएकै छैनन्। कान जानुको अर्थ श्रवणेन्द्रिय जानु, यी कानका इन्द्रियहरू पनि त्यतै लागेका छन्। यस प्रकारका तान न स्पृशन्ति, तान यस्ता व्यक्ति, यस्ता भक्तिमा डुबेको जो व्यक्ति छ, तान यस प्रकारका भक्तहरूलाई न स्पृशन्ति स्पर्श गर्दैनन्, हैन, छुँदैनन्। के स्पृशन्ति अशन तृण भय शोक मोहा। अन्तिममा हेर्नु है, अशन तृण भय शोक मोहा, यो भोजन आदिको चिन्ता, भोक आदि भएको, तिर्खा पनि हुँदैन। तृण माने तिर्खा, प्यास जसलाई भन्छ, पानी पिउने भय कुनै कुराको भय पनि हुँदैन, शोक पनि हुँदैन, मोह पनि हुँदैन। त भोक, तिर्खा, भय, शोक, मोह यस्ता भागवतहरूलाई केही पनि हुँदैन। जो भगवानका भक्तहरूको कथा जब चलिरहेको हुन्छ त्यस बेला त्यसको पान गर्दा गर्दै मन भरिएको हुँदैन, यसैको पान गर्नमा लागिरहन्छन्। त्यस बेला अरू संसारका अन्य वस्तुहरूले स्पर्श गर्दैनन्, सधैँ तत्पर रहेका यी। अब यो सबै भन्नुहोस् त, के यदि पुस्तक मात्रै घरमा राखेर यो सत्सङ्ग प्राप्त हुन्छ? त्यत्तिकै पढेर पनि यो हुँदैन। पढ्नु राम्रो हो, पढ्ले पनि भक्ति उत्पन्न हुन्छ, माथि भनिसकियो अधियात। तर कुनै सन्तहरूको गुरुहरूको सङ्गतिका बिना हैन यो बडा गाह्रो छ। जब हामीले कहीँ गुरुहरूका मुखबाट यस्ता कथाहरू जब हामी सुन्दछौँ त्यस बेला ये शुद्ध नदीहरू प्रवाहित भएका जस्ता कथाहरू उत्पन्न हुन्छन्। जो अतृप्त चित्तले, अतृप्त चित्त भनेको छ हो, जहाँ चित्त, अब चित्त भरियो भने त के भरियो, जहाँ अझ अझ म सुनौ भन्नेवाला भावना भएन भने त्यो के सुनेको। अतृप्त चित्तले एकदमै ज्यादा जो नदीहरू जस्ता यी यस्तो जल प्रवाहित जो भएको छ, सावधान कर्णले, फेरि गाढ कर्णेन्द्रिय हैन, गाढ कर्णै सावधान छन् कान पनि, यो सबैको पान जहाँ गरिरहेका छन् त यस्ता भक्तहरूलाई, यस्ता रसिकहरूलाई फेरि भोक लाग्दैन, प्यास लाग्दैन, शोक लाग्दैन, मोह लाग्दैन। यी सबै यी संसारका विविध अन्य यो शरीर आदिका अन्य धर्महरूले यसरी बाधित फेरि गर्दैनन्। नारदजीले कति राम्रो कुरा यहाँ बताउँदै हुनुहुन्छ। सत्सङ्गका बिना मात्र स्वयंको कथाले, मात्र स्वयंको चिन्तनले यो आलस्य आदि रहेको हुन्छ, आलस्य आदि रहेको हुन्छ। यो यस प्रकारको भक्तिभाव उत्पन्न हुँदैन जबसम्म हामीले सत्सङ्ग गर्दैनौँ। सत्सङ्गमा आफू पनि पढ्दै रहौँ, अरूको हामीले गुरुका मुखबाट भनेका कुराहरूलाई पनि श्रवण गर्दै रहौँ। त यहाँनिर भनियो, एतैरुपद्रुतो नित्यं जीवलोकः स्वभावजैः न करोति हरेर्नूनं कथामृतनिधौ रतिम्। अब यो स्वभावले यो प्राप्त भएका हुन्, यो भोक प्यास आदि त यो त सधैँ आइरहेका हुन्छन् नि। अब यस्तामा लागिरहेको व्यक्ति जसलाई अब एउटा सम्झनुहोस्, जसका मनमा अहिले ओहो मैले त खाना पकाउन रह्यो, अब यसपछि त भोक पनि लागिरहेको छ, यो कथापछि त म खाने थिएँ, अलिकति तातो तातो दुध चिया के हुन्छ अरू हजुरको घरमा के भन्छ त्यो खान पाए त हुन्थ्यो। यसपछि यो अब त यति मिनट बाँकी रह्यो, अब त यो टुङ्ग्याए पनि हुन्थ्यो भन्ने लागिरहने वालाले कहिले पनि भगवानका कथासँग प्रेम गर्न सक्दैन। यो कुरा विचार गर्नु। यदि त्यस्तो मनमा भाव उठेको छ भने हजुरका मनमा अझ भगवानका कथाहरूप्रति प्रेम जागेको छैन, अझ पनि केही न केही कहीँ कमजोरी छ, आफूलाई सुधार्नु पर्नेछ। एतैरुपद्रुतः, एतै उपद्रुतः, यी सबै कुराले घेरिएको। एतै भन्नाले भोक प्यास निद्रा आराम है भय आदि यी सबैबाट उपद्रुत चारैतिरबाट घेरिएको जो जीव छ, नित्यम कब घेरिन्छ, यो सधैँ घेरिएको छ, यी छुटेका थोडी छन् र। जीवलोक स्वभाव यो जीव समुदाय यी सबैबाट घेरिएको छ। फेरि यी नसोचे पनि स्वभावगत रूपमा स्वाभाविक रूपले यी आइहाल्छन्, हामीले नचाहेर पनि यी आउँछन्। नकरोति हरे नूनम, नूनम निश्चय पनि त्यसले हरे नकरोति भगवानका साथमा फेरि प्रेम गर्न सक्दैन। कथा अमृत निधौ रतिम, यो कथा अमृत रूपी यो निधौ यो समुद्रमा त्यसले प्रेम रतिम प्रेमलाई गर्न सक्दैन, किनकि उसको प्रेम कता गयो, भोक प्यासमा गयो इत्यादि इत्यादिमा आयो। ल धेरै हजुरहरूलाई यो कति कुरा गरिरहनु हैन, यो मनमा भाव पनि त हुनु पर्यो, समयमै छोडिहाल्नुहुन्छ हो हैन, यो भाव पनि त हजुरका मनमा जानु पर्यो नि त। ल एकपटक अब भगवानको नाम लिनुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। एकपटक हजुरले कसैका लागि नगाउनुहोस्, मात्र आफ्ना लागि गाउनुहोस् त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।